दुई दशकपछि बुटवल धागो कारखाना खुल्ने, कपास खेती गर्ने किसानको दिन फिर्ने, बाँकेको कपास, बुटवलको धागो, हेटौडाको कपडा, तीनवटा ठूला उद्योग जोडेर बन्दैछ महाप्रोजेक्ट। सरकारले हेटौडा कपडा उद्योगसँगै दुई दशकदेखि बन्द अवस्थामा रहेको बुटवल धागो कारखाना पुनः सञ्चालनमा ल्याउने तयारी अघि बढाएपछि निजी क्षेत्र र उद्योगी व्यवसायीहरूमा उत्साह छाएको छ। यद्यपि विगतका सरकारहरूले जस्तै सस्तो प्रचार र अनुगमनमा मात्रै सीमित हुने हो कि भन्नेमा व्यवसायीहरू अझै पूर्ण रूपमा ढुक्क हुन सकेका छैनन्। 2039 सालमा स्थापना भई 48 सालदेखि उत्पादन सुरु गरेको यो कारखाना कुप्रबन्धन, राजनीतिक हस्तक्षेप र कर्मचारी विवादका कारण 2064 फागुनदेखि पूर्ण रूपमा बन्द छ। हाल आर्थिक वर्ष 2083-84को बजेटमा समेत समावेश गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कारखानाको सम्पत्ति तथा दायित्व मूल्याङ्कन DDA प्रक्रिया सुरु गरेको छ। अर्थ मन्त्रालयका कृष्ण कुमार भट्टराईको संयोजकत्वमा गठित इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट र कानुन विज्ञ सहितको टोलीले भवन, मेसिनरी, पूर्वाधार र आवश्यक लगानीको विस्तृत अध्ययन गरिरहेको छ। उद्योगीहरूले बाँकेको कपास उद्योग, बुटवल धागो कारखाना र हेटौडा कपडा उद्योगलाई जोडेर एउटा साझा ब्रान्ड बनाउन सरकारलाई सुझाव दिएका छन्। यसरी उत्पादन हुने कपडा नेपाली सेना, नेपाल प्रहरी र निजामती कर्मचारीको पोसाकमा प्रयोग गर्न सके बजारको ग्यारेन्टी हुने र भारत लगायत अन्य मुलुकमा निर्यातको पनि राम्रो सम्भावना रहेको उनीहरूको भनाइ छ। 144 रोपनी क्षेत्रफलमा फैलिएको यस कारखानामा 36 वर्ष पुराना करोडौंका मेसिनहरू थन्किएका छन्। केही मेसिन मर्मत गरी र केही नयाँ आधुनिक उपकरण थपेर प्रारम्भिक चरणमा करिब 1 अर्ब रुपियाँको लगानीमा यो उद्योग चलाउन सकिने प्रारम्भिक अनुमान छ। व्यवसायीहरूका अनुसार उद्योग सञ्चालन भएमा 600 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाउनेछन् भने बजारमा व्याप्त आर्थिक निराशा चिर्न ठूलो सहयोग पुग्नेछ।